ल ल सुन है त, हामीले यहाँनिर चाहिँ के के पढेको भन्दाखेरि जस्तै अस्तिको क्लासमा चाहिँ लिगान्डको कुरा गरियो होइन। लिगान्डमा चाहिँ तिमीले जस्तै अनि कस्तो टाइपको लिगान्डहरू हुन्छन्, नेमिङ कसरी गरिन्छ, आइयुपिएसी के हुन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै हामीले के गर्दै गइराखेको थियौँ, पढ्दै गइराखेको थियौँ। जुन कुरा दुईटा मैले पढाएँ त्यही कुरा चाहिँ तिमीहरूले के गराइराखेको छु त भने यहाँनिर भनेको पनि थिएँ है। यहाँनिर हेर्नु, अब यसमा चाहिँ तिम्रो के छ त भन्दाखेरि
सर।
हजुर,
नारायण सरलाई फ्राइडेको भिडियो हालिदिन भन्नु, तपाईँको क्लासको हुन्छ?
मेरो क्लासको?
हजुर सर।
मेरो क्लासको भिडियो हाल्नु भएन रहेछ फ्राइडेको अरे।
तपाईँ भनिदिनु सर।
फ्राइडेको त कुनै ग्रुपको
सबैको आएन।
हजुर, फ्राइडेको अहिले ब्रेकमा आउँछ होला तपाईँहरूको।
ल ल सुन है त, यहाँनिर चाहिँ हामीले के कुरा गर्छौँ भन्दाखेरि बाबु हेर, जसमा चाहिँ तिम्रो के छ त भन्दाखेरि नोमेनक्लेचरहरूको कुरा गर्दाखेरि जहिले नि क्याटायनिक पार्टको नोमेनक्लेचर गरिँदो रहेछ, त्यस पछाडि बल्ल चाहिँ हामी कतातिर जान्छौँ त भन्दाखेरि एनायनिक पार्टको नोमेनक्लेचरतिर जान्छौँ। जस्तै म तिमीलाई यहाँनिर चाहिँ अर्को के पनि भन्छु त भन्दाखेरि जस्तै ल यसको नोमेनक्लेचर गरेर देखाऊ। समस्या यो हुन्छ कि यसको फेरि CONH3 अनि त्यस पछाडि हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि होल 6 अनि त्यस पछाडि हामीले यहाँनिर आयो Cl3। ल म्यासेजमा मलाई लेखेर देखाऊ, म यहाँ तिमीहरूले के के लेख्यौ म हेर्छु है। यसमा चाहिँ तिमीहरूले यो चाहिँ कोहोस्ट भन्नेमा चाहिँ मेसेज पठाउनु है।
सर।
हजुर,
फर्स्ट स्लाइड छ।
फर्स्ट स्लाइडै हो यो, नोमेनक्लेचर सिकाइराखेको हो।
हजुर हुन्छ।
ल मलाई भन त के होला? च्याटको अप्सन। ल यहाँनिर हेर्नु है, यसको नाम के हुने भयो? पहिला हामी के गर्छौँ, क्याटायनिक पार्टको नोमेनक्लेचर गर्छौँ। भनेपछि त अमोनिया कति रहेछ, हेक्जा हो, AMMINE हेक्जामाइन होइन। अनि यहाँनिर चाहिँ हामीले के भनेर भन्यौँ त भने हेक्जामाइन, अनि अर्को के रहेछ, कोबाल्ट। हेर है, हेक्जामाइन के रहेछ त भने कोबाल्ट। त्यस पछाडि तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि यसको अक्सिडेसन स्टेट निकाल, हेक्जामाइन कोबाल्ट। अनि त्यसपछि के भनेर भनियो हामीले यहाँनिर हेर, यो चाहिँ हेक्जामाइन कोबाल्ट क्लोराइड भनेर चाहिँ हामीले यसरी चाहिँ भन्न सकिन्छ। बुझेको छौ?
सर क्लोरेट पनि भइहाल्छ।
हजुर,
क्लोरेट।
क्लोरेट। क्लोरेट भनेको त OCl minus होला नि।
Yes sir. Yes, sorry sir.
K2NaCl4। ल यसको नाम गरेर लेखेर देखाउ त।
भन भन भन, के गरिएला यसको लागि? पहिला के गर्नु पर्यो? कोअर्डिनेसन यहाँनिर हेर, क्याटायन र तिम्रो के छ त भन्दाखेरि यहाँनिर एनायन छुट्याउनु पर्यो। क्याटायन के हो? पोटासियम होइन?
Yes sir.
Potassium. त्यसपछि के रहेछ? अनि यहाँनिर हेर, अब यो भित्र कोअर्डिनेसन स्फियरभित्र त लिगान्डको नेमिङ गर्नु पर्यो। लिगान्ड के हो? मेटललाई छोडेर ब्राकेटभित्र दिएन भने पनि त्यो लिगान्ड हुन्छ। भनेपछि हामीले यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि जस्तै सुन है, टेट्रा तिम्रो के रहेछ त भने क्लोरो, यहाँनिर हेर यो लेख्नु पर्यो हो, भित्रको नाम म एकैचोटि लेखाउँछु नाम सबै, टेट्राक्लोरो। अनि हेर निकेल छ भने यदि मैले अस्ति भनेको थिएँ नि एनायोनिक स्फियर, यहाँनिर हेर है, यदि कोअर्डिनेसन स्फियर एनायोनिक पार्टको पर्यो भने मेटलको इन्डिङ गर्दा के गरिन्थ्यो? निकेल भएको भए निक्लेट भनेर भनिन्थ्यो। बुझ्दछौ? ल अब यसको एकै ठाउँमा नोमेनक्लेचर गरौँ। पोटासियम टेट्राक्लोरो निक्लेट, बुझिन्छ कि नै?
भ्यालेन्सी नलेख्ने सर?
भ्यालेन्सी लेख्ने पहिला यो यहाँसम्म बुझ्यो कि नै?
यस सर, बुझियो।
Yes sir.
त्यो क्लोरोको सट्टा क्लोराइड लेख्न सकिन्छ?
क्लोराइड,
कहीँ कहीँ क्लोरिडो नि लेखिन्छ सर।
क्लोराइड।
क्लोरिडो लेख्नु भनेर कि त आइडियो?
पोटासियम क्लोरिडो आइडियो पोटासियम।
बाबु यहाँनिर लिगान्ड भित्र आउँदाखेरि नेमिङ यो गर्ने हो, बाहिर भए बल्ल क्लोराइड लेख्ने हो कि, बुझ्यौ?
त्यो आइडो लेख्न पाइन्छ सर?
आइडियो लेख्न मिल्छ, क्लोरिडो लेख्न मिल्यो, टेट्राक्लोरिडो लेख्न मिल्छ बाहिरपट्टि चाहिँ।
सर, अस्ति मैले गलत सारेको छु।
हजुर।
ओ, अस्ति मैले ई को सट्टा ओ को सट्टा ई सारेको छु, त्यही भएर सर।
ल पोटासियम के छ त भने टेट्राक्लोरोनिक्लेट। अब यसको अक्सिडेसन स्टेट निकाल, चार्ज निकाल्यो भने कति? 2 आउँछ होला जहाँसम्म लाग्छ, हेरै गरेर
हो,
बुझिन्छ।
बुझिन्छ सर।
ल त्यस्तै जस्तो अर्को पख, यसको नाम भन त के होला?
एच मात्र हो सर।
अगाडि एच मात्रै
Hydro tetrachloro aurate.
हो। कम्प्लेक्समा यो के आयो भने यहाँनिर सुन, कम्प्लेक्समा अगाडि अर्थात् क्याटायनिक पार्टमा भनेको क्याटायनिक पार्टमा तिम्रो के छ त भन्दाखेरि क्याटायनिक पार्टमा तिम्रो के छ त भने हाइड्रोजन मात्र आएको छ भने, हाइड्रोजन मात्र छ भने यति बेला यसलाई हामीले के भन्ने त भने एसिड भनेर लेख्नुपर्छ है।
हाइड्रो टेट्रा
एसिड भनेर के गर्नुपर्छ? लेख्नुपर्छ। यहाँनिर हेर भनेपछि अब पहिला त हामीले के गर्ने त भन्दाखेरि यति बेला कतिले के लेख्छौ? हाइड्रो अथवा हाइड्रिडो लेख्छौ होइन, यस्तो लेख्ने होइन। यति बेला अगाडि जस्ट हाइड्रोजन छ भने हामी के गर्ने त भन्दाखेरि यसको नोमेनक्लेचर गरेर अनि एसिड भनेर थपिदिने मात्रै हो। यहाँनिर हेर पहिला यो भित्रको कोअर्डिनेसन स्फियरभित्रको नोमेनक्लेचर गरेर त यो एकदम स्पेसल केस मात्रै हो है, नभए माथि जस्तो सिकाएको छु त्यस्तै तरिकाले।
क्लोरो
यहाँनिर हेर Tetra chloro
Chloro auric acid.
chloro
auric यहाँनिर हेर है, टेट्राक्लोरो औरिक, किनभने गोल्डको भ्यालेन्सी हामी जनरली कति भनेर भन्छौँ त भने यहाँनिर हेर यो चाहिँ 3 यहाँनिर आइराखेको हुन्छ, 4बाट 1 घटाउँदाखेरि 3, यहाँनिर हेर औरिक, अनि त्यसपछि के रहेछ त भने एसिड। बुझ्यौ बाबु? यो अगाडि एच भएको केसमा मात्रै गर्ने है, नभए अरू माथि जे पढाएको थिएँ त्यस्तै गरी गर्नुपर्छ, ठिक छ?
Yes sir.
ल अर्को स्लाइड चेन्ज गरेँ। ल
सर, यसमा अरिकन एटी थप्नु पर्दैन र?
औरेट लेख्ने कि औरेट लेख्ने सर?
के थप्नु पर्दैन भन्नाले?
हाम्रो एनायनिक पार्टमा सेन्ट्रल एटम आयो भने एटी थप्छौँ नि सेन्ट्रल मेटलमा।
हो, यहाँनिर चाहिँ के भयो त भन्दाखेरि मैले भने दुईटा एसिड यस्तो तिमीले पढ्नुपर्छ, अथवा अरू छोडिदेऊ, जम्मा दुईटा एसिड यिनीहरूको केसमा तिमीले औरेट भन्ने लेख्ने होइन क्या। अब चाहिँ यो दुईटाको केसमा चाहिँ के हुन्छ त भने यहाँनिर हेर, यो स्पेसल केस हो, कम्प्लेक्समा अगाडि क्याटानिक पार्टमा एच मात्र छ भने भनेको हाइड्रोजन मात्रै छ भने भन्न खोजेको, जतिवटा होस् हाइड्रोजनको नम्बर मतलब भएन, त्यति बेला एसिड भनेर लेख्नुपर्छ भनेर चाहिँ जान। यो आइयुपिएसीकै नोमेनक्लेचर हो, मैले अस्ति पढाएको छैन, यहाँनिर हेर है क्वेसनमा गराउँछु भनेर अब सिकाउन खोजेको। अब हेर यसमा पनि हामीले के गर्छौँ, हेक्जाक्लोरो अनि के भनेर भन्छौँ प्लाटिनिक, अनि त्यसपछि के भनेर भन्यौँ एसिड भनेर थप्दियो, सक्यो। बुझ्यो?
Yes sir.
यति दुईटाको लागि एक्सेप्सन रहेछ भनेर सम्झिँदा पनि भयो। अझ हेक्जाक्लोरो तिम्रो के छ त भने प्लाटिनिक एसिड भनेर हामीले भन्न सक्छौँ। ल बुझिन्छ नि है? ल सकिन्छ यसै गरी गर्नहरू आयो भने?
यस सकिन्छ।
Yes sir.
अब त सक्छ होला जस्तो लाग्छ के अरे, जस्तो क्वेसन आयो भने पनि।
सकिन्छ सर।
ल एउटा क्वेसन दिन्छ है त भर्खर है। ल यस्तो मात्रै आइदियो भने के गर्छौ?
एफई पछि के लेख्नु भएको छ त्यो?
एफई F6 को माथि चारवटा नेगेटिभ,
हेक्साफ्लोरोफेरेट।
अरू के होला?
Hexafluoroferrate second ion.
हेर है यहाँनिर हेर हेक्जा, त्यसपछि हामीले के भनेर भन्छौँ फ्लोरो, अनि त्यसपछि के रहेछ फेरेट। हेर है फेरेट आयन भनेर भन्ने अझ भन्ने बेलामा यसरी आयोनिक फर्ममा छ भने, तर यसको चार्ज निकाल, आइरनको कति एक्स, फ्लोरिनको कति -6 बराबर तिम्रो के रहेछ -4, एक्स भनेको के रहेछ -4 प्लस 6 कति भयो 2। बुझ्यौ? सकिन्छ?
Yes sir.
Yes sir.
ल त्यस्तै जस्तो अर्को तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर्नु, कहिलेकाहीँ हामीलाई के आउन सक्छ भन्दाखेरि सिओ यस्तो एउटा है EN2, त्यसपछि अर्को सिएल, अनि ल यो यसको नेमिङ गरिदिउ त। तिमीहरूको रेकर्डेड भिडियो सरले अपलोड गरिदिइसक्नु भएको छ है। ल भन,
Chloride ethane 1,2 diamine.
भन न।
Chloride ethane 1,2 diamine cobalt chlorate.
ल सुन है, अब यहाँनिर चाहिँ अझै स्ट्यान्डर्ड हेऱ्यौ भने बाबु हेर, तिमीलाई लेख्ने गरिन्छ। के त भन्दाखेरि जस्तै अलिकति स्ट्यान्डर्ड लेख्यो भने जस्तै कोबाल्ट हैन, अनि त्यसपछि बिआइएस, अनि त्यसपछि डाइअमाइन, अझ यसरी लेखिन्छ 1,2 इथेन डाइअमाइन भनेर लेखिन्छ है। यहाँनिर यो चाहिँ के रहेछ त भने इथेन अनि त्यसपछि डाइअमाइन भनेर हामीले यहाँनिर लेख्छौँ। अनि त्यसपछि अनि हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि अनि यहाँनिर यो चाहिँ तिम्रो के रहेछ त भने कोबाल्ट तिम्रो के छ, यो चाहिँ अब अमाइन र तिम्रो के छ त भन्दाखेरि चाहिँ यहाँनिर ध्यान देऊ, क्लोरिनमा त कुन अगाडि आउने भयो, अमाइन अगाडि आउने भयो नि होइन र। ल हेर है, यहाँनिर चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि भन्न सक्छौ। अब हेर, अनि त्यस्तै जस्तो अर्को के छ त भने पछाडि हामीले के गर्न, हजुर हजुर पख न पख म भनिदिन्छु।
सर, इएन भनेको अमाइन हो।
यहाँनिर हेर है, क्लोरो अनि त्यसपछि के छ त भन्दाखेरि अनि क्लोराइड भनेर लेख्ने गर्छौ कि। जस्तै यहाँनिर कोबाल्ट पनि यहाँनिर छ, यो पनि देखिराखेको छौ, क्लोरो छ, क्लोराइड छ। अब हामी कसरी गर्छौँ त भन्दाखेरि यहाँनिर हेर, तिमीले के भनेर भन्छौ त भन्दाखेरि यहाँनिर हेर बिआइएस अनि त्यसपछि डाइअमाइन अनि के भनेर भन्छौ भने 1 2 तिम्रो के रहेछ इथेन, तिम्रो के रहेछ त भने डाइअमाइन, अनि त्यसपछि के रहेछ यहाँनिर हेर क्लोरो, अनि त्यसपछि के छ त भने कोबाल्ट है, कोबाल्टको यहाँनिर हेर तिमी यो निकाल्ने गर्छौ, अनि त्यस पछाडि के भनेर भन्छौ क्लोराइड भनेर लेखिराखेको हुन्छ। अब यहाँनिर ध्यान देऊ, क्लोरो कोबाल्ट क्लोराइड भनेर लेखेको हुन्छ। मैले यो देखाउन खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तिमीहरू जुन जति छ नि है, यहाँनिर हेर्नु, यस्तो केसमा चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि बाबु हेर, हाम्रो जुन यो क्लोरिन हेर भित्र पनि छ बाहिर पनि छ भनेपछि हामीले के भनेर भन्यौँ त भन्दाखेरि चाहिँ यति बेला चाहिँ तिमीले एउटाले लिगान्डको काम गर्यो, एउटाले चाहिँ तिम्रो के को काम गरेको छ त भन्दाखेरि यहाँनिर हामीले भन्ने गर्छौँ एउटाले लिगान्डको काम गरिराखेको छ, अर्कोले चाहिँ तिम्रो लिगान्डको काम गरेको छैन भन्न खोजेको। यहाँनिर हेर है, यसरी यसको चार्ज अझ हामी रिप्रेजेन्ट गर्ने भने यसरी लेखिन्छ। अब सुन, मैले यो सबै पढाएको छैन तिमीहरूलाई, यहाँनिर ध्यान देऊ। यस्तो टाइपको क्वेसनहरू यदि अलिकति कम्प्लेक्स क्वेसन देखिहाल्यो भने पनि के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर ध्यान दिनु, हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि जस्तै सुन है, यस्तो केसमा यो त तिमीले नपढेको कुरा भयो, यहाँनिर 20 कति बेला लेख्ने यो लेख्ने तिमीले पढेको छैनौ, तर यस्तो क्वेसन त देख्न सक्छौ। कोबाल्ट यहाँनिर हेर NH3, यहाँनिर ध्यान देऊ कोबाल्ट NH3। बाबु यो मैले तिमीलाई देखाउन खोजेको के हो भने यहाँनिर हेर है, यो कम्पाउन्ड छ नभएको होइन, यो कम्पाउन्ड हामीले हाम्रो सिलेबसभित्र त्यति धेरै पढ्नु यसको कुरै गर्नु पर्दैन, तर मैले तिमीलाई देखाउन खोजेको के हो भने क्लोरिन यहाँनिर हेर त दुईटा थियो, एकपटक यसले लिगान्डको काम गरेको छ एउटा क्लोरिनले, अर्को क्लोरिन लिगान्डले काम गर्दैन। यहाँनिर हेर है CONH3 भनेर हामीलाई यहाँनिर आयो। जस्तै यही क्वेसन तिमीलाई अघि जुन देखाएको थिएँ मैले, यहाँनिर हेर यो हामीले के देख्न सक्छौँ त भन्दाखेरि CONH3 whole 6, अनि त्यसपछि के आयो त भने Cl2, अनि त्यस पछाडि तिमीले के देख्न सक्छौ त भने Cl भनेर आयो भने अब यस्तो बेलामा त हामीले गर्नु पर्यो, हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर ध्यान देऊ, हामीले यस्तो बेलामा चाहिँ बुझ है बाबु, अमाइन र क्लोरिनमा ए र सीमा ए अगाडि आउँछ, यसको बेलामा हामीले के भन्नुपर्छ हेक्जा, यहाँनिर हेर है हेक्जा अमाइन हो। अनि त्यसपछि के छ त भन्दाखेरि यहाँनिर हेर डाइक्लोरो, डाइक्लोरो भन्नु पर्यो। त्यसपछि के रहेछ कोबाल्ट, अक्सिडेसन स्टेट यसको यहाँनिर हेर त एक्स, अनि अमोनियाको टोटल्ली 0, क्लोरिनको कति हुन्छ -2। यतापट्टि तिमीले के देख्न सक्छौ त भन्दाखेरि यहाँनिर हेर है -2, अनि त्यसपछि के रहेछ -1 बराबर 0, यो भनेको चाहिँ कति आउँछ +3 नै आउँछ। अनि त्यसपछि के लेख्नु पर्यो त भने क्लोराइड। बाबु अरू नबुझे नि यो बुझ्यौ कि नै भन त, यो यहाँनिर यो बुझियो?
Sir.
ल हेर है,
Alphabetical order.
हजुर यसको नोमेनक्लेचर यसरी गर्ने रहेछ। मैले यहाँनिर हेर, यहाँनिर चाहिँ 20 किन लेखेँ भन्दाखेरि हाम्रो चाहिँ बाइडेन्टेड लिगान्डहरूलाई यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ कि खासमा चाहिँ एकभन्दा बढी भयो भने यो यसरी लेख।
तिनवटा हुन्थ्यो भने पर्थ्यो सर।
हजुर हजुर
तिनवटा हुन्थ्यो भने ट्रिस।
तिनवटा हुन्थ्यो भने त हामी के गर्थ्यौँ त भन्दाखेरि बाइडेन्टेड लिगान्डहरू होइन, यस्तो लिगान्डहरू आएको छ भने अब हामीले टिआरआई थप्ने हो है, ट्राइस हुन्न फेरि।
तिनवटा भयो भने चाहिँ त्यही अनुसारले नोमेनक्लेचर गर्थ्यौँ। यो सोध्दैन तिमीहरूको इक्जाममा है। मैले यहाँनिर तिमीलाई जस्ट देखाउन खोजेको के हो भने एउटा क्लोरिन र एउटा क्लोरिन यहाँनिर मलाई ठ्याक्क दिमागमा यही आयो, यसरी चाहिँ तिमीले के गर्न सक्छौ भने नोमेनक्लेचर गर्न सक्छौ है भन्न खोजेको मात्रै हो। हामीलाई सोध्ने चाहिँ सजिलै सोध्छ, हेर यस्तो सोध्छ। ल नोमेनक्लेचर गर्न सकिन्छ नि होइन अब कम्प्लेक्स कम्पाउन्डको।
Yes sir.
अब तिमीहरूलाई हाइब्रिडाइजेसन कम्प्लेक्सको चाहिँ सोध्दैन है बाबु, यहाँनिर हेर्नु कम्प्लेक्सको हाइब्रिडाइजेसन खासै सोध्दैन, त्यही भएर चाहिँ मैले यहाँनिर पढाउँदिनँ। त्यो भिबिटी सिबिटी अहिले यहाँनिर हामीलाई त्यति धेरै सोध्दैन। हामीलाई बढी सोध्ने भनेको लिगान्डको यो कस्तो लिगान्ड हो अथवा यो कम्प्लेक्सको नाम के हो, त्योभन्दा बढी सोध्दैन। ल अब हामी यस पछाडि अल्काली मेटल भन्ने सुरु गर्छौँ।
सर, इएन भन्नाले माइन भयो।
पेरियोडिक टेबल सुरु गरिदिनु न सर।
पेरियोडिक टेबल पढाइदिउँ?
सर, त्यो के लेख्नु भएको छ?
पढाइदिनु पेरियोडिक टेबल।
Excuse me, sir.
हजुर हजुर।
इएन के लेख्नु भएको छ?
Like paramagnetic and diamagnetic nature.
Ethylene Diamine भन्नेलाई हामीले इएन भनेर लेखेको होइन त?
Okay sir.
ल ठिक छ बाबु।
Sir, like nature check गर्ने एउटा क्वेसन गराइदिनु न।
Periodic table
हजुर,
लाइक प्याराम्याग्नेटिक र डायम्याग्नेटिक नेचर लाइक डिफ्रेन्सिएट गर्ने क्वेसनहरू सोधिरहेको हुन्छ, एउटा त्यो पनि गराइदिनु न एक्जाम्पल।
प्याराम्याग्नेटिक र डाइम्याग्नेटिक म यहाँनिर पढाउँछु। कहाँनिर भन्दाखेरि सुन है, यहाँनिर एकैछिन है। पेरियोडिक टेबलमा जब हामी मोडर्न पेरियोडिक टेबल भन्नेमा डी ब्लक इलिमेन्ट भन्ने कहाँदेखि कहाँ पर्छ भन्ने चिनाउँदाखेरि चाहिँ म्याग्नेटिक मोमेन्टहरू निकाल्न त्यहाँ सिक्छौँ ल, त्यहाँ सिकाउँछु है।
sir start.
Okay sir.
छुट्दैन कि टेन्सन नल्याऊ, पढाउने मेरो अलिकति आफ्नै तरिका छ, कुनै दायाँ बायाँ गरेर पढाइराखेको हुन्छु है, त्यति मात्रै हो। अरू चाहिँ यहाँनिर चाहिँ छ उ गर्न होला है त। ल पेरियोडिक टेबल सुरु गरौँ कि पहिला अल्काली मेटल र अल्कालाइन सकेर पेरियोडिक पढाउँ अन्तिममा?
Periodic table.
Periodic table पढाउनु सर, अनि
पिरियोडिक टेबलबाट।
पेरियोडिक पढाउनु।
ल सुरु गर्ने। ल यहाँनिर ध्यान देऊ है, आज हामी पहिला पेरियोडिक टेबल भन्नेबाट जाउँ। अब यहाँनिर हेर, सबभन्दा पहिला त म यहाँनिर तिमीलाई यसको बाउको भन्ने सिकाउँछु। फादर अफ पेरियोडिक टेबल भनेर भन्यो भने चाहिँ हामीले के भनेर भन्ने गर्थ्यौँ, मेन्डेलिभ्स भन्ने मान्छेलाई चिन्ने गर्छौँ। ल यहाँनिर ध्यान देऊ, यो मान्छे कसरी आयो, किन यसको बारेमा चाहिँ पढ्नु पर्यो, अथवा पहिला पेरियोडिक टेबल यो मेन्डेलिभको पालाभन्दा अगाडि के कस्तो कुराहरू भइराखेको थिए इलिमेन्टहरूलाई क्लासिफाई गर्नको लागि, यसको कुरा गर्छौँ। बाबु भयो कि भन्दाखेरि यहाँनिर हेर्नु, तिम्रो जुन पेरियोडिक टेबल भनेको चाहिँ एउटा सिस्टमेटिक एरेन्जमेन्ट हो इलिमेन्टहरूको स्टडीको है। यहाँनिर हेर, यो चाहिँ तिम्रो के हो त भन्दाखेरि सिस्टमेटिक एरेन्जमेन्ट हो। के त भन्दाखेरि यहाँनिर ध्यान देऊ, यो चाहिँ हामीले इलिमेन्टहरूको सिस्टमेटिक एरेन्जमेन्ट भनेर भन्छौँ। तर के को एरेन्जमेन्ट भइराखेको छ, सिस्टमेटिक एरेन्जमेन्ट कसरी भइराखेको छ त भन्दाखेरि टेबलभित्र कि त एउटा होरिजेन्टल रो भनेर भन्छौँ, भर्टिकल यहाँनिर यस यो लाइनलाई चाहिँ कलम भनेर भन्छौँ। त्यसरी चाहिँ ग्रुप र हाम्रो के छ त भने होरिजेन्टल रोलाई चाहिँ पिरियड भनेर भन्छौँ र भर्टिकल कोलमलाई तिम्रो के छ त भने पिरियड भन्छौँ। त्यसरी यसरी भर्टिकल कोलमलाई ग्रुप भन्छौँ है। यहाँनिर हेर, त्यसरी एरेन्जमेन्ट गरिएको छ जसलाई पेरियोडिक टेबल भनिन्छ। भन्न खोजेको यस्तो हो, संसारमा जति पनि इलिमेन्टहरू पाइन्छन् ती इलिमेन्टहरूलाई हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, यसरी चाहिँ जुन तिम्रो के छ त भने यहाँनिर हेर एरेन्जमेन्ट गरिएको छ। त्यो पनि यत्तिकै होइन, जुन तिम्रो हरिजेन्टल रो भनेर भन्यो भने चाहिँ लेफ्टदेखि राइटतिर मुभ हुने रहेछ। लेफ्टदेखि राइटतिर मुभ हुनेलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ, पिरियड भनेको। यो चाहिँ तिम्रो के हो त, सपोज ल मैले यो फर्स्ट लाइनदेखि यहाँनिर माने भने यो चाहिँ तिम्रो फर्स्ट पिरियड रहेछ, यो लाइन चाहिँ पुरै सेकेन्ड पिरियड हो है। यहाँनिर हेर सेकेन्ड, यो लाइन चाहिँ तिम्रो के हो त भने थर्ड पिरियड भनेर हामीले भन्छौँ। बुझ्दछौ बाबु, क्लियर छ? ल हेर है, थर्ड पिरियड भनेर हामीले यसरी भन्यौँ। अब हेर, यो चाहिँ भर्टिकल कोलुम भनेर भन्यो भने यसलाई ग्रुप भनेर भन्छौँ। यो एउटा ग्रुप, यो अर्को ग्रुप, बुझ्यौ? यस्तो यस्तो यस्तो, यो चाहिँ के रहेछन् त भने सबै ग्रुप रहेछ। यस्तै हरिजेन्टल रो भनेर यसरी आयो भने चाहिँ यो एउटा पिरियड, यो दोस्रो, यो तेस्रो गर्दै पढ्ने रहेछ। बुझिन्छ नि?
पहिलो कुरा सिम्पल यति जान, कुनै पनि इलिमेन्टलाई ग्रुप र पिरियडमा एउटा पेरियोडिक प्रोपर्टिजको बेसिसमा एरेन्जमेन्ट गरिन्छ भने यसलाई चाहिँ हामीले के भनेर भन्दो रहेछौँ? पेरियोडिक टेबल भनेर भन्दो रहेछौँ। एकैछिन ल, मेरो फोन आयो। हेलो हजुर, म नेममा छु सर। ए ल ल ल, ओके, मैले सम्झिसकेँ। ल हुन्छ, ल सुन है। यसरी चाहिँ हामीले के भनेर भन्यौँ त भन्दाखेरि चाहिँ ग्रुप र पिरियडको कुरा गरियो। यो थियो पेरियोडिक टेबल। बाबु अब हामी यहाँनिर हेर्नु, सबभन्दा पहिला त हामी पेरियोडिक टेबलको डेफिनेसनको कुरा गर्दैनौँ। पहिलो पटक यसरी एरेन्जमेन्ट गर्ने मान्छे चाहिँ के थियो त भने पेरियोडिक प्रोपर्टिजको आधारमा एरेन्जमेन्ट गर्ने भन्ने मान्छे मेन्डेलिभ थियो, त्यही भएर यसैलाई फादर मानिएको हो। अर्को कुरा के पनि बुझ भन्दाखेरि पेरियोडिक प्रोपर्टिज भनेको एउटा इलिमेन्टको सर्टेन प्रोपर्टिज अर्को इलिमेन्टमा एउटा सर्टेन ग्याप पछि देखिन्छ भने त्यस्तोलाई पेरियोडिक प्रोपर्टिज भनिन्छ। भन्न खोजेको एटोमिक वेट, भ्यालेन्सी, अनि तिम्रो अर्को के हुनसक्छ त भन्दाखेरि रेडियस साइज, यस्तो प्रोपर्टिजहरू तिम्रो के छ त भन्दाखेरि पेरियोडिक प्रोपर्टिज अन्तर्गत लिन्छ। अहिले म बिस्तारै भन्दै जान्छु। सबभन्दा पहिला त क्लासिफिकेसन अफ इलिमेन्ट भन्नेबाट सुरु गर्छौँ। फर्स्टमा के छ भने नि बाबु हेर, संसारमा जति पनि इलिमेन्टहरू थिए इलिमेन्टहरूलाई फर्स्ट टाइम क्लासिफाई गर्ने मान्छे चाहिँ को थियो त भन्दाखेरि यहाँनिर चाहिँ जानिराख्नु, यो मान्छेको नाम चाहिँ यहाँनिर लाभोइजर भन्ने भनेर भन्ने गर्छौँ। लाभोइजर भन्नेलाई हामी के पनि भनेर लेख्ने गर्छौँ त भने फादर अफ तिम्रो के छ त भने पेरियोडिक टेबल भनेर चाहिँ भन्ने गरिन्छ। ल हेर है, यहाँनिर ध्यान देऊ, लाभोइजर तिम्रो के छ त भने यहाँनिर क्लासिफिकेसन भनेर हामीले लेख्छौँ। लाभोइजर क्लासिफिकेसन भन्ने बित्तिकै तिम्रो यो मान्छेले पहिलो पटक संसारमा जति पनि एलिमेन्टहरू हुन्छन् कि त मेटल मात्रै हुन्छन् कि नन मेटल हुन्छन् भनेर यसले के गरेको छ त भने क्लासिफाई गरेको थियो। बाबु यो मात्रै होइन, यसले के के कुरा भनेको छ यो पनि हेर। फर्स्ट टाइम यो मान्छेले के भन्यो भने मेटल इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ भनेर छुट्याइदियो, सुन है। र अनि फर्स्ट टाइम तिम्रो के छ त भने नन मेटलहरू चाहिँ तिम्रो के हुने गर्छ अरे त भने इलेक्ट्रोनेगेटिभ नेचरको हुन्छ भनेर चाहिँ यसले भनिराखेको छ। फर्स्ट टाइम मेटलहरू के रहेछ त भने इलेक्ट्रोपोजिटिभ नेचरको हुँदो रहेछ र अनि नन मेटलहरू इलेक्ट्रोनेगेटिभ भनेर भन्यो। अब इलेक्ट्रोपोजिटिभ भनेको त थाहा होला नि होइन, इलेक्ट्रोन लुज गर्न सक्ने टेन्डेन्सी है। यहाँनिर हेर, इलेक्ट्रोन लुज गर्न सक्ने टेन्डेन्सीलाई हामीले के भनेर भन्ने गर्छौँ? इलेक्ट्रोपोजिटिभ है। यहाँनिर हेर, इलेक्ट्रोन तिम्रो के छ त भने यहाँनिर हेर गेन गर्न सक्ने टेन्डेन्सी भनेर आयो भने चाहिँ यहाँनिर हेर सक्ने टेन्डेन्सी यस्तोलाई हामीले के भनेर भन्ने गर्छौँ? यहाँनिर इलेक्ट्रोनेगेटिभ भनेर भन्ने गर्छौँ। अब आजकल त सेयर्ड पेयर अफ इलेक्ट्रोन तान्न सक्ने टेन्डेन्सीलाई इलेक्ट्रोनेगेटिभ भनेर भनिन्छ। यहाँनिर हेर्नु, भन्न खोजेको के हो भने सोडियम भन्नेसँग के हुन्थ्यो, पहिलो सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि 8, अनि त्यसपछि के थियो त भने 1 थियो हो। यसरी यसले इलेक्ट्रोन लुज गर्यो भने तिम्रो के रहेछ त भने एनए प्लस र तिम्रो के गर्दो रहेछ ई माइनस, जसलाई चाहिँ हामीले के भनेर भनेको त भने इलेक्ट्रोपोजिटिभ भनेर भनेको हो। अब हेर, टाउकोमा यसरी पोजिटिभ राख्न सक्ने tendency, this is electropositive. Chlorine भन्ने सुन्थ्यो, क्लोरिनले के गर्थ्यो, इलेक्ट्रोन तिम्रो लिन्थ्यो र यसलाई चाहिँ तिम्रो के गर्यो त भने सिएल माइनस भनेर भन्यो। यस्तोलाई हामीले के भनेर भन्यो त भने इलेक्ट्रोनेगेटिभ भनेर हामीले भन्यौँ। यसले भनेको कुरामै केही दिनमा यसमा एक्सेप्सन के भेटियो भने यहाँनिर हेर है, एक्सेप्सन तिम्रो के छ त भने हाइड्रोजन। बाबु हाइड्रोजन एक्चुअल्ली के हो त भने नन मेटल पनि हो, नन मेटल भएर पनि तिम्रो के गर्न सक्छ, इलेक्ट्रोपोजिटिभ हुन सक्छ। जस्तै तिमीले देखेको होला यहाँनिर हेर, एचको माथि प्लस लेखेको, यो त इलेक्ट्रोपोजिटिभ क्यारेक्टर हो, प्रोटोन जे भने पनि, बुझ्यौ नि होइन र? यो कुरालाई एक्सप्लेन गर्न सकेन यो मान्छेले। त्यस पछाडि सेकेन्ड स्टेपमा जाउँ। यहाँनिर हेर, यसले अरू कुराहरू पनि भनेको छ। मेटलहरू एकदमै हार्ड नेचरको हुन्छ, नन मेटलहरू एकदमै सफ्ट नेचरको हुन्छ भनेर भन्यो। अब ठिकै छ, यसले भनेको कुरा हामी मान्यौँ, तर केही समयपछि यहाँ पनि एक्सेप्सन के देखियो भने यहाँनिर हेर है, यो चाहिँ तिम्रो के रहेछ त भन्दाखेरि एक्सेप्सन हामीले यहाँनिर देख्न सक्छौँ। यो चाहिँ तिम्रो के छ, मर्करी। मर्करी तिम्रो के भयो त भने लिक्विड स्टेटमा एक्जिस्ट गर्यो। यो मात्रै भएन, तिम्रो सफ्ट मेटलहरू सोडियमहरू पनि केही समयपछि डिस्कभर्ड भए। त्यसपछि हामी कम्प्लिटली यसले भनेको कुरा मेटल सधैँ हार्ड हुन्न भन्ने कुरा थाहा पाइयो र यो कुरालाई चाहिँ उसले एक्सप्लेन गर्न सकेको थिएन। सफ्ट नेचर भनेको नन मेटल सफ्ट नै हुन्थ्यो, तर यहाँ पनि तिम्रो के देख्न सक्छौ त भने एक्सेप्सन। अब हेर, डायमन्ड भनेको एक्चुअली तिम्रो कार्बनको एलोट्रप्स हो, जुन चाहिँ संसारको सबैभन्दा हार्डेस्ट नेचरको सब्सटेन्स हुन्थ्यो। ल हेर, त्यसले भनेका कुराहरू कति कुराहरू एक्सेप्सन भइराखेको छन्। अनि मेटलहरू के हुन् त भने गुड कन्डक्टर अफ तिम्रो के हो त भने इलेक्ट्रिसिटी हो भनेर भन्यो। यहाँनिर हेर्नु, गुड कन्डक्टर अफ तिम्रो के छ त भने इलेक्ट्रिसिटी भनेर भन्यो। नन मेटल्सहरू उसले के भनेर भनेको छ त भने ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर भनेको छ। अब यो हिस्ट्री चाहिँ केही हदसम्म जान्नै पर्छ है, किनभने यसले पछाडि सजिलो बनाउँछ। त्यही भएर चाहिँ यहाँनिर पढाएको कारण त्यो हो, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर भन्यो। तर यहाँनिर पनि फेरि अर्को एक्सेप्सन थियो। एक्सेप्सन के थियो त भने ग्राफाइट। अब ग्राफाइट भएर पनि तिम्रो के गर्न सक्छ त भन्दाखेरि यसले इलेक्ट्रिसिटी के गर्न सक्दो रहेछ, कन्डक्ट गर्न सक्छ। यहाँनिर ध्यान देऊ, ग्राफाइट भएर पनि यसले के गर्न सक्छ त भने इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। एक्चुअली ग्राफाइट नन मेटल हो। क्लियर छ अब, बुझिन्छ?
Yes sir.
ल हेर, यसले भनेका कुरा कति कुरा सबै कुरामा एक्सेप्सन एक्सेप्सन छ। तर अब यसको थ्योरी कम्प्लिटली कहाँनिर फेल खान्छ भने अब त्यही समयमा तिम्रो के थियो त भने मेटालोइड भन्नेको डिस्कभर्ड भयो, जस्तो तिम्रो आर्सेनिक अनि जर्मानियम जस्तो मेटल यहाँनिर हेर इलिमेन्टहरू पत्ता लागे, जसले चाहिँ के गर्ने देखाउँथ्यो त भन्दाखेरि यहाँनिर हेर, मेटालोइड भनेको एक्चुअली के हो, खासमा त हामीले भन्ने गर्छौँ मेटल र नन मेटल दुवैको क्यारेक्टर भएकोलाई हामीले के भनेर भन्ने गर्छौँ, मेटालोइड्स भन्छौँ। यो कुरा गर्ने हो भने यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो के छ त भने यिनीहरूले चाहिँ के गर्ने गर्दो रहेछ, मेटलको क्यारेक्टर नै सो गर्छ, नन मेटलको क्यारेक्टर पनि सो गर्छ। त्यही भएर चाहिँ हामीले यो कुरा चाहिँ के गर्न छोड्यौँ त भने मान्न छोड्यौँ। क्लियर छ बाबु, बुझ्दछौ? ल सुन है, यहाँनिर हेर, यो चाहिँ तिम्रो के छ त भने आर्सेनिक जर्मानियम जस्तो एलिमेन्टहरूले मेटल नन मेटल दुवैको क्यारेक्टर के गर्छ त भने सो गर्छ र यिनैलाई हामीले के भनेर भनेको छौँ त भने मेटालोइड भनेर भनेको छौँ है। यो चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। क्लियर छ बाबु? ल अब यसको थ्योरी फेल खाइसकेपछि अर्को एकजना मान्छे आएको छ जसलाई हामी प्राउस्ट भनेर भन्छौँ अथवा प्राउड्स थ्योरी पनि भनिन्छ। यो मान्छेले के भनेर भनिदियो भन्दाखेरि यस्तो हावा कुरा बोलेको छ, किनभने त्यो जमानाका यिनीहरू एकदमै भिआइपी मान्छे मानिन्थे। त्यही भएर हाम्रो समाजमा पनि के छ भने हाई प्रोफाइलले गरेको काम गरेको सबै न्युज भन्छ है। त्यस्तै जस्तो प्राउस्ट थ्योरी भन्नेले के भन्छ त भने यहाँनिर ध्यान देऊ, अल इलिमेन्ट्स are, हामीले यहाँनिर भन्ने गर्छौँ, यहाँनिर हेर, all elements are made up of भनेर हामीले भन्ने गर्छौँ। हेर है, यो चाहिँ के रहेछ त भने फ्रम तिम्रो के रहेछ, यहाँनिर ध्यान देऊ, हाइड्रोजन। र यो मान्छेले एउटा लजिक के दियो अरे भने बाबु यहाँनिर सुन है, अलिकति हिस्ट्री छ, एकैछिन तिमीलाई झ्याउ लाग्न सक्ला कतिलाई है, कतिलाई यहाँनिर हेर यसले भनेको कुरा केही इन्ट्रेस्टिङ लाग्यो सुन्यो भने इन्ट्रेस्टिङ पनि लाग्न सक्छ। यहाँनिर हेर्नु है त, सबै एलिमेन्ट हाइड्रोजनबाट बनेका हुन्छन् भनेर लेखिदिएको छ बाबु। यो मात्रै भएन, यसले लजिक के दियो भने इक्जाम्पलमा तिम्रो कार्बनको वेट 12 हुनुमा के हो भनेर भनेको छ भने 12वटा हाइड्रोजनको यहाँनिर हेर एटम मिलेर चाहिँ कार्बन बनेको हो भनेर भनिदियो। केही समयसम्म त हो कि जस्तो पनि लाग्यो, तर यसमा कुनै साइन्टिफिक लजिक थिएन है। त्यही भएर चाहिँ हामी यो थ्योरीलाई पनि मान्न खोज्यौँ, छोड्यौँ है। बुझ्यो बाबु, क्लियर छ?
Yes sir.
ल हेर है त, अनि अर्को के छ त भने यहाँनिर हेर्नु, यो भनेको चाहिँ के पनि हो त भने डोबेरिनर ट्राइड भनेर आउँछ।
सर यो एकपल्ट अरू भनिदिनु न, कार्बन के भन्नुभयो 12?
कार्बनको मास कति हो, 12 होइन त, 12 AMU।
Yes sir.
अनि यसले के भन्यो अरे त भन्दाखेरि 12वटा हाइड्रोजन मिलेर बल्ल कार्बन बनेको भनेर भनिदिएछ कि उसले आफ्नो इक्जाम्पल दिँदा।
Okay sir.
ल यसले के भनेको छ भन्दाखेरि नि डोबेरिनर ट्राइड मेथोड भनेर हामीले यहाँनिर जुन भनिराखेको छौँ, डोबेरिनर ट्राइड मेथोड भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि यहाँनिर हेर्नु, यसले भन्न खोजेको डोबेरिनर ट्राइडमा तिम्रो होइन यत्रो धेरै दुःख गर्नु पर्दैन, इलिमेन्टलाई तिम्रो के गर्ने अरे त भने यहाँनिर एसेन्डिङ अर्डरमा तिमीले के गरिदियो अरे त भने इन्क्रिज गरेर राख भन्न खोजेको। यो चाहिँ के रहेछ त भने इन अर्डर अफ यहाँनिर इन्क्रिजिङ अर्डर अफ तिम्रो के रहेछ त भने यहाँनिर इन्क्रिजिङ अर्डर अफ हामीले के भनेर भन्ने गर्छौँ, एटोमिक वेट भनेर भन्ने गर्छौँ। यसले भन्न खोजेको के हो भने एबिसी भनेर हामीले जुन यहाँनिर भन्यौँ, जस्तै सुन है, एबिसी भनेर जुन हामीले यहाँनिर भनिराखेको छौँ, ए भन्दा बीको मास धेरै हुन्छ अरे, बी भन्दा सीको मास धेरै हुन्छ भनेर चाहिँ यहाँनिर पहिला जानिराख। यो मान्छेले गरेको काम के हो अब सुनौँ बल्ल। बाबु डोबेरिनर भन्नेले के भन्यो भन्दाखेरि होइन संसारमा जति पनि इलिमेन्ट छन् यिनीहरूलाई धेरै दुःख गर्नु पर्दैन, तिनवटा इलिमेन्टको एउटा सेट बनाउने अरे। तिनवटा इलिमेन्टको एउटा सेटलाई के भनेर भनियो अरे त भने ट्राइड भनेर भनियो भनेर भन्यो उसले। त्यही भएर डोबेरिनर ट्राइड भनेर लेखेको। यी तिनवटा इलिमेन्टलाई कसरी एरेन्ज गरेर राखिँदो रहेछ, in order of increasing order of atomic weight. भन्न खोजेको ए भन्दा बीको मास धेरै, बी भन्दा सीको मास धेरै हुन्छ भन्ने तरिकाले एरेन्ज गरेर राख्ने। यसो गरेर राख्दाखेरि के पनि हुन्छ अरे त भन्दाखेरि atomic weight of B, atomic weight of B भनेको चाहिँ एटोमिक वेट अफ तिम्रो के छ त भने यहाँनिर ए, र अर्को के रहेछ एटोमिक वेट अफ तिम्रो के छ त भने सी, यो दुईटा जोडेर डिभाइड बाई 2 गर्दा जति आउँछ त्यो भ्यालु पनि तिम्रो के हो अरे त भने बीको एटोमिक वेटसँग बराबर हुन जान्छ भनेर भनिदियो। अब यसो गर्नाले फाइदा के हुन्छ भनेर उसले एक्सप्लेन के गर्यो भने यस्तो गर्दाखेरि यहाँनिर यदि यो मिल्यो भने यिनीहरूको धेरै प्रोपर्टिज मिल्न जान्छ भनेर भन्यो। अनि त्यो टाइममा उसले यहाँनिर इक्जाम्पल दिएको के को थियो थाहा छ? त्यसले दिएको इक्जाम्पल भनेको चाहिँ यहाँनिर हेर्नु, यसले दिएको इक्जाम्पल भनेको लिथियम, अनि त्यसपछि के छ त भन्दाखेरि यहाँनिर सोडियम, अनि त्यसपछि के रहेछ पोटासियम भनेर यसले दिएको छ। ल हेर है, यहाँनिर ध्यान देऊ। अनि अब यसो हेर्ने हो भने यसले भनेको लिथियमभन्दा सोडियमको मास बढी हुन्छ, सोडियमभन्दा पोटासियमको मास बढी हुन्छ, ठिक छ भनेको कुरा त यहाँनिर हेर ठिकै छ। अनि अब हेर एटोमिक वेट यसलाई ए मान, यसलाई बी मान्यो, यसलाई सी भनेर मान्यो भने अब हेर एटोमिक वेट अफ सोडियम भनेर हामीले यहाँनिर भन्यो भने सोडियमको वेट त हामीलाई 23 थाहा छ। अब यो हुन्छ कि हुन्न भनेर चेक गर्नलाई एटोमिक वेट अफ तिम्रो के छ त भने लिथियम, र अर्को के छ त भने एटोमिक वेट अफ तिम्रो के छ त भने के, डिभाइड बाई 2 गर्दाखेरि जति आउँछ त्यसपछि सोडियमको एटोमिक वेट आउँछ भनेर भन्यो। एटोमिक वेट अफ लिथियम कति हो अब यहाँनिर हेर 7 हो, यो चाहिँ पोटासियमको 39 हो, डिभाइड बाई 2 गर्दाखेरि कति आयो त 23, नभन्दै ठ्याक्कै मिल्यो पनि। ओहो यसले त खत्रै कुरो भनेछ भनेर भन्न थाल्यो। हेर है यहाँनिर हेर यसले के गर्यो त भन्दाखेरि धेरै खतरा कुरा भन्ने हो भनेर हामीले सम्झ्यौँ। त्यसपछि ओहो यसले भनेको ठिक छ भनेर मान्न थाल्यो। अनि उसले के पनि भन्यो भने यो मात्रै होइन धेरै इलिमेन्टको लागि मिल्छ भनेर यस्तै गरी गर्नु भनेर छोडिदिएछ। यसको हिस्ट्री पढ्यो भने चाहिँ यसले के भनेको छ त भन्दाखेरि क्लोरिन, ब्रोमिन, आयोडिनको लागि मिल्छ है, हो यस्तै गरी हेऱ्यो भने अरूको पनि यस्तै गरी मिल्छ भनेर जम्मा दुईटा इक्जाम्पल दिएर छोडेको छ। अब यसै गरी हेर है, क्लोरिन, ब्रोमिन, आयोडिनको मिल्छ कि मिल्दैन। अनि हेर यो चाहिँ तिम्रो के भयो त भने यसरी मिलिसकेपछि अब उसले भनेको कुरा त ठिकै थियो, तर के भयो भने केही समयपछि डी ब्लक इलिमेन्टहरूको ट्राइड बनाउँदाखेरि कहिल्यै पनि मिलेन। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के भन्छौँ त भने डोबेरिनर ट्राइड भनेको यदि भ्यालिड भइहाल्यो भने चाहिँ यहाँनिर हेर है, भ्यालिड भइहाल्यो भने चाहिँ यो एस एन्ड पी ब्लकसम्म चाहिँ मिल्छ, तर डी ब्लकको लागि चाहिँ यो भ्यालिड हुन्न सबै यदि त्यो ट्राइड तिनटै डी ब्लकको राख्ने हो भने चाहिँ। त्यही भएर चाहिँ यो सबैको लागि नमिल्ने भएको हुनाले यसको मेथडलाई पनि हामीले के गर्यौँ त भने पढ्न छाड्यौँ। क्लियर छ बाबु, बुझिन्छ? बुझ्यो? यहाँसम्म बुझिन्छ?
Yes sir.
Yes, sir.
Yes sir.
ल अब यो पढाउँछु। न्युल्यान्ड तिम्रो के छ त भने अक्टेभ थ्योरी बाबु, त्यो समय त्यो बेलाको यहाँनिर हेरे, त्यो जुन छ समय त्यो टाइममा यहाँनिर हेर्नु, यति बेलाको फेमस म्युजिसियन मान्छे हो। इलिमेन्टहरूलाई एरेन्ज गर्दै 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 जाँदा गाह्रो भइराखेको थियो। यो मान्छेले एक दिन पेपर पल्टाउँदै गर्दो रहेछ र अगाडि हार्मोनियम थियो अरे। अनि हेर, इलिमेन्टलाई राख्नै सकिएन भन्ने जुन त्यो तिम्रो पेपरमा त्यो पब्लिस भयो गरिसकेपछि चाहिँ तिम्रो के गरिएको छ त भन्दाखेरि चाहिँ होइन, इलिमेन्टलाई यस्तो दुःखै गर्नु पर्दैन, इलिमेन्टलाई त म्युजिकल नोटको आधारमा चाहिँ हामी एरेन्ज गरिदिए हुन्छ भनेर भन्यो। सार ए ग म तिम्रो के छ त भने यहाँनिर हेर प ध नि सा भनेर हामीले यहाँनिर भन्यो हेर है। अनि यो मान्छेले के भन्यो भन्दाखेरि इलिमेन्टहरूलाई माथिको जस्तै इन्क्रिजिङ अर्डर अफ एटोमिक वेटमा राख्ने, तर यहाँनिर हेर है त, यसरी यो चाहिँ इलिमेन्ट राख्यो भने जस्तै सुरुमा तिम्रो के छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, बाबु हाइड्रोजन हिलियम भन्ने त्यति बेला डिस्कभर्ड भइसकेको थिएन, lithium beryllium boron carbon nitrogen oxygen fluorine neon भन्ने त पत्ता लागेकै थिएन बाबु, अनि सोडियम। अनि यो मान्छेले के भन्यो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 भनेर भन्यो। अनि यसले के भन्यो त भने सासाको यो भनेको यो सामा आउने यहाँनिर इलिमेन्ट र अब यहाँनिर आउने सावाला इलिमेन्टको चाहिँ प्रोपर्टिज मिल्छ भनेर भनिदियो। लिथियम र सोडियमको त प्रोपर्टिज त मिल्छ नै, किनभने लिथियमको धेरै जसो प्रोपर्टिज तिम्रो के हो त भन्दाखेरि मेटलहरू इलेक्ट्रोपोजिटिभ हो, भ्यालेन्सी सेम छ, यस्ता प्रोपर्टीहरू मिल्यो। अनि भन्न खोज्यो एकदेखि तिम्रो के रहेछ त भने यहाँनिर 8को यो सरी 1 र 8को इलिमेन्टको प्रोपर्टी मिले, जस्तै अब 2 र 9को नि मिल्छ होइन, अनि त्यसपछि 3 र 13को नि मिल्छ। यसै गरी के गरेको छ त भने यहाँनिर उसले भनेको छ। अब यहाँनिर हेर, यसमा कुनै लजिक होला र त छैन नि है, बुझेको छौ?
आफ्नै तालमा भन्दैछन्।
हो, आफ्नै तालमा भन्दैछ है। उसले केही गरेको थिएन कि त्यति बेला यति हो कि हाई प्रोफाइल मान्छे भएको भएर उसले बोलेको कुरा फेमस भइदिएको मात्रै हो है। अनि त्यसपछि यहाँनिर हेर, यसमा कुनै केही लजिक छैन, केही पनि छैन, तर बिपिकेएचएसमा एउटा सोधेको के छ त भन्दाखेरि ल अफ अक्टेभ कुन थ्योरीलाई भनिन्छ भनेर भनेको छ। अक्टेभ भनेको चाहिँ तिम्रो जुन त्यो म्युजिकको यहाँनिर हेर न 8वटा नोट तिमी देखिराखेको छौ, यसलाई हामीले के भनेर भनेको त भने ल अफ अक्टेभ भनेर हामीले भनेको है। ल हेर, यसमा कुनै लजिक नभइसकेपछि अर्को एकजना फेमस मान्छे छ लोथर मेयर भन्ने मान्छे। ल हेर है, यहाँनिर हेर्नु, यसमा के छ त भन्दाखेरि लोथर मेयर भन्ने आउँछ। अब यो लोथर मेयर भन्नेले के गरेको छ भन्दाखेरि नि यहाँनिर ध्यान देऊ, लोथर मेयर भन्ने मान्छेले यहाँनिर हेर है, इलिमेन्टलाई त्यस्तो दुःख गर्नै पर्दैन, हामी एटोमिक वेट र एटोमिक भोल्युमको बेसिसमा एरेन्ज गरिदिने भनेर यसले भनेको छ। ल हेर है, यहाँनिर हेर, एउटा तिम्रो के छ त भने एटोमिक वेट र अर्को के छ त भने एटोमिक भोल्युमको बेसिसमा यसले के गर्ने भनेर भनेको छ त भने एरेन्ज गर्ने भनेर भनेको छ। बाबु यहाँनिर ध्यान देऊ, यसरी एरेन्ज गर्दै जाँदाखेरि यहाँनिर ध्यान देऊ है, यसरी तिम्रो के छ त भने एरेन्ज गर्दै जाँदाखेरि कर्भ यस्तो आउँछ अरे। एटोमिक भोल्युम भनेको एटमले अकुपाइज गर्ने स्पेस, र यो सबैभन्दा माथिपट्टि उसले के भन्यो भने अल्काली मेटल राख्ने भनेर भन्यो। हेर है, अल्काली मेटलहरू एरेन्ज गर्ने भनेर भन्यो। सबैभन्दा तलपट्टि तिम्रो के छ त भने जसलाई डी ब्लक अर्थात् ट्रान्जिसन इलिमेन्ट राख्ने भनेर भन्यो। बाबु अनि यहाँनिर हेर, अर्को कुरा के बुझ भने यो साइडमा तिमीले के गरिदिन सक्छौ त भन्दाखेरि अल्कालाइन अर्थ मेटल राख अरे, अल्कालीको अलि तलपट्टि अल्कालाइन अर्थ मेटल भनेर राख भनेर भनेको छ। अब होइन, तिमीले यहाँनिर हेर है, यहाँनिर चाहिँ सबभन्दा माथि अल्काली हुनु पर्यो, सबभन्दा तर डी ब्लक हुनु पर्यो, बिचमा अल्कालाइन र हेलोजनलाई एरेन्ज गर्ने हो। तिमीले यो साइडमा अल्काली राख्यो भने यो साइडमा चाहिँ के राख्नु पर्यो, हेलोजन। होइन, यो साइडमा तिमीले हेलोजन राखेको भए यहाँनिर अल्कालाइन राख्नु पर्थ्यो है। ल हेर, यहाँनिर चाहिँ तिम्रो के छ त भने हेलोजन भनेर हामीले भन्छौँ। भन्न खोजेको यसले लोथर मेयरको कर्भमा कति टाइपको इलिमेन्टहरूलाई एरेन्ज गरिएको रहेछ, चारवटा टाइपको, एउटा अल्काली, अर्को अल्कालाइन, अनि हेलोजन र अर्को के रहेछ डी ब्लक। बुझेको छौ बाबु, क्लियर छ? बुझिन्छ?
Yes sir.
Yes sir.
ल यहाँनिर ध्यान देऊ है। अनि के छ त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु, यहाँनिर चाहिँ एउटा इन्डियन बोर्डमा क्वेसन के सोधेको छ भने यो लोथरमेयरको कर्भ हो भने दिएको यो जुन फिगरमा ए र तिम्रो के छ त भने डीले के रिप्रेजेन्ट गर्छ भनेर यसरी सोधेको थियो। के रिप्रेजेन्ट गर्दो रहेछ? एले अल्काली मेटल, डीले के? D block. बुझेको छौ?
टपमा अल्काली अनि बटममा D block.
स्लाइड अलि तल गरिदिनु न।
गरिदिन्छु। फर्स्टमा त अल्काली हो नि, माथिपट्टि टपमा पोजिसनमा तिम्रो के हुन्छ त भन्दाखेरि अल्काली नै हुन्छ, त्योभन्दा तल चाहिँ तिम्रो के हो त भने बटममा चाहिँ बल्ल डी ब्लक हो। बुझिन्छ नि होइन?
Yes sir.
Yes sir.
ल बाबु एकदमै झमेला भयो इलिमेन्ट सम्झिँदा सम्झिँदै, घरि कसले के भनेको छ, घरि केले कसले के भनेको छ है। त्यस पछाडि के भयो अरे त भन्दाखेरि रुसमा एकजना मान्छे थियो जसको नाम मेन्डेलिभ भन्ने मान्छे रहेछ। मेन्डेलिभ भन्नेको साथी रुम पार्टनर कलिक जुन चाहिँ इन्डियन मान्छे रहेछ, जसले चाहिँ के गर्थ्यो अरे त भने संस्कृत पढ्ने। दुईजना एकदमै राम्रा दोस्ती। ती दोस्तीहरूले के गरे भन्दाखेरि इलिमेन्टहरूलाई सम्झन यत्रो गाह्रो भयो, त्योभन्दा बरु एउटा टेबल बनाएर पढौँ र त्यो टेबलमा चाहिँ सबै इलिमेन्ट अटाउन सकियोस् भनेर उसले सोचेछ। मेन्डेलिभले सोच्दा सोच्दै नभन्दै त्यो टाइममा 63वटा इलिमेन्ट डिस्कभर भएका रहेछन्। ती सबै इलिमेन्टलाई अनि त्यसपछि के गर्यो त भने टेबलमा राखेर स्टडी गराइदियो। पहिलो पटक कोही मान्छे यस्तो निस्क्यो जसले भएभरका इलिमेन्टहरूलाई यति सजिलो तरिकाले के गरिदिएको छ त भने एरेन्ज गरेर राखिएको छ। र यही कारणले गर्दाखेरि चाहिँ अब हामी यसलाई पेरियोडिक टेबल भन्न थाल्यौँ र अनि फादर अफ पेरियोडिक टेबल भनेर भन्यो भने मेन्डेलिभ भन्ने मान्छेलाई पेरियोडिक टेबलको पिता भनेर भनिन्छ। यहाँनिर संस्कृतको रोल के छ त? यहाँनिर हेर है, संस्कृतबाट के कुन इलिमेन्टहरू आएको थिए यिनीहरूको कुरा गर्छौँ। अब हामी सुरु गर्नेवाला छौँ। बल्ल तिमीलाई इक्जाममा आउने क्वेसन भनेको चाहिँ के पनि हो त भने यहाँबाट आउँछ मेन्डेलिभ पेरियोडिक टेबल भनेर। ल सुन है, मेन्डेलिभ पेरियोडिक टेबल भनेर हामीले भन्यौँ। भएर उसको पालामा यहाँनिर हेर त हामी फादर त भनेर भन्यौँ। ल सुन है त, यसको पालामा भएका केही कुराहरू लेख्छौँ अनि त्यसपछि यसको पेरियोडिक टेबल कस्तो थियो त्यो पनि बनाएर म देखाइदिन्छु। यहाँनिर हेर, यो चाहिँ के रहेछ त भन्दाखेरि यसले एउटा ल दिएको छ, इलिमेन्टहरूलाई एरेन्ज गर्ने हो भने यसरी एरेन्ज गर्ने होइन, इलिमेन्टलाई यिनीहरूको एटोमिक वेटको बेसिसमा एरेन्ज गर्ने हो भनेर भन्यो। त्यति मात्रै भनेन, यसले अर्को कुरा के पनि भन्यो त भन्दाखेरि physical and chemical properties of an elements are periodic function of their atomic weight भनेर यहाँनिर आफ्नो ल नै निकालेको छ। कसैले केही कुरा पत्ता लगाएको भन्नुको मिनिङ केही न केही त अब आफ्नो क्रेडिट त राख्नु पर्यो, त्यही भएर उसले के भन्यो त भने यस्तो ललाई मेन्डेलिभ पेरियोडिक ल भनिन्छ भनेर यसरी इलिमेन्टहरूलाई एरेन्ज गर्नुपर्छ भनेर भन्यो। अब हामीले त्यति धेरै ल त पढ्दैनौँ, अहिले हामी जस्ट के भन्छौँ त भने यसको पेरियोडिक टेबल यदि कसैले सोध्यो भने बेस्ड अन एटोमिक वेटमा बेस्ड रहेछ। बाबु यहाँसम्म त बुझ्छौ होला नि होइन?
Yes sir.
ल सुन है, यसले के गरेको छ त भने ग्रुप भनेर भन्यो भने ग्रुप्स तिम्रो कतिवटा थियो त भने 8वटा ग्रुप। जुन ग्रुप भनेको के हो त भने पेरियोडिक टेबलमा टप टु तिम्रो कतातिर झर्ने हो त हेर त बटमतिर झर्ने हो। त्यस्तै जस्तो अर्को तिम्रो के छ त भने लेफ्टदेखि तिम्रो कतातिर जाने रहेछ, राइटतिर जाने रहेछ, जसलाई चाहिँ हामी के भनेर भन्ने गर्छौँ, पिरियड भनेर भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त भने 7वटा पिरियड भनेर हामीले भन्छौँ है। भन्न खोजेको के हो भने लेफ्टदेखि राइटतिर जाँदाखेरि अघि मैले जुन पिरियड भनेर देखाएको छु, मेन्डेलिभको पालामा चाहिँ टोटल कतिवटा पिरियड रहेछ, 7वटा पिरियड, 8वटा ग्रुप। तर कहिलेकाहीँ तिम्रो के छ त भन्दाखेरि modified Mendeleev periodic table contains भनेर भन्यो भने यहाँनिर हेर है, यसरी तोकेरै क्वेसन सोधेको छ भने मेन्डेलिभ पेरियोडिक टेबल कन्टेन्स भनेर भनेको छ भने यहाँनिर ध्यान देऊ, 9वटा ग्रुप थपियो। यहाँनिर हेर है, 7वटा पिरियड नै थियो। अब एउटा थपिएको के हो त भन्दाखेरि नोबल ग्यासवालाको यसको यो ग्रुप थपिएको छ। कसरी थपिएको थियो अहिले बिस्तारै आउँछ पछाडि। ल हेर है, यहाँनिर ध्यान देऊ बाबु। अनि त्यस पछाडि हामीले यहाँनिर के पनि भन्छौँ त भने यहाँनिर ध्यान दिनु, एट that टाइम, ल ल ल भयो।
sir एकछिन। Yes sir.
At that time 63 यहाँनिर हेर elements were discovered and were kept in periodic table भनेर हामीले भन्ने गर्थ्यौँ है। भन्न खोजेको के हो त भन्दाखेरि मेन्डेलिभको पालामा 63वटा एलिमेन्ट डिस्कभर भएको थियो अरे, त्यो चाहिँ तिम्रो के छ त भन्दाखेरि सबैलाई पेरियोडिक टेबलमा राखेको छ। अब बाँकी के के कुरा भन्यो अर्को क्लासमा हामी जस्तै एका बोरोन किन भनियो, एका सिलिकन किन भनियो, यसको कुराहरू गरौँला। आजलाई चाहिँ म यति नै गर्छु है त। यसलाई म भोलि यहीँबाट लेखाउँछु, अहिलेलाई यतिकै छोडेँ।
सर, एकचोटि क्लासिफिकेसन अफ एलिमेन्ट देखाइदिनु।
मैले यो स्लाइड उ गरेँ, म तिमीलाई भोलि अगाडि नै सम्झाउन है, अगाडि देखाइदिन्छु नि। ल थोरै खाली ठाउँ छोड है, फेरि यो चाहिँ कनेक्ट गर्नुपर्छ कि।
हस्।